ल तपाईँले शुभकामना, तपाईँ अलि अगाडि जाँदै हुन्छ साथीहरू, म एक्लै छु। हेलो नमस्ते, welcome back to my नमस्ते। सो म चाहिँ आज धरान जाँदैछु यहाँदेखि घरबाट। हाम्रो भाइ देख्न सक्नुहुन्छ, किपर भाइ हट्टाकट्टा। ल ठिक छ, पानी हाम्रो आमालाई खाना पस्किदिन्छ। लु म गएको, बाई बाई। फेरि दोहोऱ्याउँछु, चिन्ता नगर्नु। खाना खानु मजाले, आफ्नो केयर गर्नु, अरू टेन्सन नलिनु, बस आफ्नो हेल्थको केयर गर्नु, यति भन्न चाहन्छु। लु म बाई बाई। त्यो कुकुर पनि हेर्नु सँगै छ। ल गएको आमा, के भन्छ, खानासाना चाहिँ खाने गर्नु डेली, त्यही हो। ल बाई। तिमी पनि नराम्रो कुरा धेरै नखाऊ। ल उमा भेटौँ। के भन्छ, अब यसै धेर जसरी भए पनि। ल सो साथीहरू, मेरो घरको लास्ट झलक देख्न सक्नुहुन्छ। यहाँ दाइले तल बाइक रेडी गरेर बसिसक्नु भएको छ। सो हामी चाहिँ आज फेरि यहीँबाट बाइकदेखि नै जाने हो तलसम्म। हाम्रो बाउ फेरि यस्तो छ हालत, बाख्राको हालत यस्तो छ, भैँसी पनि यहीँ छन्। सबैलाई बाई बाई भन्न चाहन्छु म। ल सो हाम्रो गाउँको बाटो देख्न सक्नुहुन्छ फिलहाल यस्तो छ साथीहरू। यो पिच बन्ने भनेको चाहिँ अब खोइ मेरो नातिको पालामा मात्र होला साथीहरू। यस्तो छ, यो अप्ठ्यारो छ बाटो एकदम। अब तल हामी जब त्यो पुल निस्किन्छौँ तल अमर पुल, अनि मात्र निस्किन्छ हाम्रो पिच बाटो चाहिँ टक्कसँगले बवाल बाटो। सो साथीहरू, हाम्रो चाहिँ कस्तो एउटा टेन्सन आइलाग्यो फेरि अर्को साथीहरू यार, छ्या। त्यो बाइकको चाहिँ अगाडिको टायर चाहिँ फेरि त्यो लिक्विडवाला रहेछ, त्यो त्यसमा थोरै प्रब्लम आएर हामी चाहिँ तल आइरहेको थियौँ। अनि यहाँ पनि त्यो लिक्विडवाला ऊ दाइ ऊ पर पुलमा मजाले हेर्नु सेतो टिक्क हिँड्दैछ नि, हो दाइ बाइक लिनु जाँदै हुन्छ ट्याक्क। अनि तमर देख्न सक्नुहुन्छ, हाम्रो तमर मूलघाटको तमर जुन मूलघाटमा देख्नुहुन्छ यही हो। सो हामी चाहिँ त्यही प्रब्लम भएर अब त्यो त्यता ल्याउनु पर्ने बेला भयो। अब पर हेरौँ के हुन्छ, बन्छ बन्दैन। सो साथीहरू, म चाहिँ यहाँ रोडमा हिँड्दैछु, दाइ चाहिँ अलि अगाडि जाँदै हुन्छ साथीहरू, म एक्लै छु किनकि बाइक बिग्रियो नि त साथीहरू, बाइक बिग्रियो। परबाट हिँड्दै आउँदैछु साथीहरू म चाहिँ। यहाँ चाहिँ अस्ति भर्खर यो रोड चाहिँ ओभर फास्ट विकास भयो क्या एकदम। तमरमा देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ ऊ माथि डाँडामा हो। सो अनि हाम्रो चाहिँ प्रब्लम त्यही अघि भन्छ क्या बाइकको कारण हो। दाइ थोरै अगाडि गएर मिलाउँदै हुन्छ, लिक्विड सिक्विडको प्रब्लम त्यही गर्दै हुन्छ होला। सो अब हेरौँ के हुन्छ। सो साथीहरू, हामीले चाहिँ बनायौँ बाइकहरू बन्यो, हाम्रो बाइक बनिएर हामी चाहिँ अहिले बाटोमा जाँदैछौँ साथीहरू टक्कसँगले। अहिले चाहिँ हामीलाई ढिलो भयो क्या, अब अलिकति अब चाहिँ टाइम लाग्ने भयो क्या, हामी 3 घन्टामा पुग्ने, अब त्यत्रो अलिकति 1 घन्टा जस्तै टाइम गयो। अनि त्यही भएर अब चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ साथीहरू। साथीहरू हामी चाहिँ आधा आधा बाटोभन्दा पनि धेरै नै टाढै छौँ है, अझै पनि छारुवा खोला आइपुग्नु लाग्यो भर्खर मात्र छारुवा खोला। हामी चाहिँ अहिले ट्याक्कासँगले बाइकले अलिकति धोका दिएको साथीहरू, नत्र त्यतिखेर हामी छिटै पुग्ने मान्छे हो। सो यहाँ आउटीको नजाराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यता माथि सोगुम जाने बाटो चाहिँ यता माथि हो। अब सोगुम कता हो तपाईँहरूलाई थाहा नहुनु। पानी हेर्न, पानी जङ्गल। सोगुम पू परबाट माथि जानुपर्छ अलि अगाडिबाट। यहाँ चाहिँ धान सान पनि रोप्ने गर्दो रहेछ नि। यो चाहिँ अहिले लास्ट गाडीहरू ओभर खोज्छ यहाँ चाहिँ आयो जस्तो। बाहिर त मरुभूमि जस्तो देखिन्छ है साथीहरू। त्यही हो, हावा खाँदै सरर, तर हावाले हान्छ क्या बाइकमा चाहिँ। त्यही हो, जाडो महिनामा चाहिँ दामी, ए गर्मी महिनामा चाहिँ दामी हुन्छ क्या साथीहरू। तर ठिक छ अहिले पनि। हामी चाहिँ पहिला यतासम्म हिँड्दै आएको क्या, त्यति परदेखि उ गर्नलाई पाउन जान। तमर गर्ती रोड यही भन्छ। मकै पनि रोपिरहेको रहेछ साथीहरू, तराई जस्तो क्या, तराई जस्तो फिल हुँदो रहेछ क्या थोरै यहाँ यो बाटो चाहिँ ठ्याक्कै। यहाँ पनि गाउँ छ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तराईको जस्तो तमर गर्ती रोड। सो हाम्रो छारुवा खोला साथीहरू, यस्तो पानी पानी भई कुदाउनु पर्छ क्या गाडी चाहिँ। यहाँ मात्र कहाँ छ र साथीहरू, यहाँ पनि देख्न सक्नुहुन्छ। ओइ त्यो छ के हो पानी त जान्छ, अलिकति चक्का फिस्लिन्छ क्या। ओइ पानी खुट्टा जुत्तै भिज्यो। सो साथीहरू, अब मलाई यहाँदेखि चाहिँ केही थाहा छैन क्या, किनभने साथीहरू म उता छारुवा खोलासम्म त आएको थिएँ त साथीहरू। यहाँदेखि यताको बाटो चाहिँ मलाई मेरो लागि अनौठो नयाँ नयाँ सबै नयाँ कुरा हो।
ठाउँहरू यता चाहिँ म आएकै छैन, किनकि तल्लोबाट गाडी म कहिले हिँडेकै छैन नि त साथीहरू। त्यस कारणले चाहिँ मेरो लागि नयाँ ठाउँ र मैले तपाईँहरूको लागि पनि नयाँ ठाउँको लागि भिडियो बनाउँदैछु। रोड त एवा नै छ, बाटो देख्न सक्नुहुन्छ। तम्मर यस्तो बाढिएको छ क्या आज तम्मर नदीहरू ठ्याक्कसँग आमा 10 ठाउँभन्दा धेरै बाढिएको रहेछ। त्यही हो, हेर्दै हेर्नुहोस्, सबै कुराहरू देख्दै हुनुहुन्छ होला। के बोल्ने मलाई चाहिँ त्यही आउँदैन क्या भिडियोमा बोलिराख्नु, त्यस्तो के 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 बोलिराख्ने, अलिकति कम बोल्छु क्या म। त्यस कारणले होला म भाइरल हुन नसकेको साथीहरू। हजुर उबर हेर्नुहोस्, दामी दामी देखिरहेको छ क्या यो तम्मर नदी। हेर्न कति ठाउँ बाढिरहेको छ। आमा, यहाँ त मान्छे त हिँडेर तर्छ होला यार। त्यही हो, घर हेर्नु न साथीहरू, यहाँ यस्तो बबल बनिरहेको छ घरतिरमा। तर हाइवे रोड आइहाल्यो, अब धरान यहाँदेखि पुग्नु पनि सजिलो भइहाल्यो। त्यसैले यस्तो यस्तोमा बनाउँदा पनि ठिकै हो क्या साथीहरू। हस्पिटल सस्पिटल अरू कुरोहरू पुग्न सजिलो। स्कुल चाहिँ अब यहाँ पक्कै पनि छैन साथीहरू। स्कुल चाहिँ यहाँ बच्चा बच्ची पढाउने ठाउँ चाहिँ अब हुँदै हुँदैन, धरानै जानु पऱ्यो। यहीँबाट धरान स्कुल भ्याउने कुरो पनि आउँदैन, त्यसमा चाहिँ अलिकति प्रब्लम हो। अरू कुरो त ठिकै हो। सो हामी चाहिँ अहिले तेर्सोमा जाँदै नै छौँ साथीहरू। ट्याक्कसँगले म चाहिँ अहिले भ्लग गर्छु नि त, तर मलाई पनि मोटर भ्लग चाहिँ गर्नु मन लाग्छ क्या। मोटर भ्लग बाइक कुदेर टक्क भ्लग गर्नु चाहिँ मनपर्छ साथीहरू। तर मसँग अहिले बाइक पनि छैन र मलाई त्यो मोटर भ्लग गर्ने तरिकाहरू अथवा त्यो हुन्छ नि गर्ने त्यो माइकिङ कसरी हुन्छ त्यो केही थाहा छैन क्या त्यसको बारेमा चाहिँ। त्यो अब बोली त पक्कै पनि हावाले गर्दा क्लियर आउँदैन साथीहरू। त्यो माइक युज गर्छ कि ओहो यहाँको बाटो हेर्न कस्तो छ, सिधै ओह्रालो क्या, अनि सिधै माथि। यहाँ देख्नु यहाँ यस्तोमा यो यहाँ पनि धानहरू रोप्दो रहेछ। अनि हो त्यो पनि यसो जान्नुपर्ने छ। र बाइक चाहिँ ट्याक्कासँगले अब बाइक त भए पो साथीहरू छैन, यसो पछि भएछ भने चाहिँ गरौँ भन्ने सोचेको हो। तर खोइ हो साथीहरू, मेरो भ्युजै आउँदैन, के भएको? डेली पोस्ट पनि नभएर हो कि सायद के हो, त्यसमा मजाले मलाई थाहा भएन। अब नभए कन्टेन्ट पनि अलिकति दमदार हुनुपर्छ नि त, तर कन्टेन्ट पनि मेरो त्यस्तो दमदार नभएर हो कि। सो साथीहरू हामी चाहिँ ट्याक्कसँगले हाम्रो मेन रोड, अब मेन रोड हाइवे कि हामी चाहिँ यता यो साइडमा छ नि, यो बाटो चाहिँ पर जान्थ्यौँ, यता माथिबाट ट्याक्क आएर चाहिँ आएको। यहाँदेखि पर हो कि हाम्रो जाने चाहिँ घर। अब हामी ट्याक्क निस्क्यौँ मेन रोड चाहिँ ट्याक्कै हाइवे भनौँ न, त्यो पनि हाइवे नै हो, तर मेन हाइवे चाहिँ यसलाई नै मान्छ। यहाँ निस्किसक्यौँ। अब चाहिँ ट्याक्कसँगले हाम्रो बाटो यही हो, मिल्छ क्या अब चाहिँ। ओइ गियर चेन्ज के खालको भयो। सो अब चाहिँ हामी पुग्छौँ चाँडै। सो साथीहरू हामी चाहिँ अहिले तेर्सोमा एकदम स्पिड द्रुतको के भन्छ, स्पिडले भन्न होइन क्या, हामी एकदम फास्ट जाँदैछौँ क्या, छिटो जाँदैछौँ। अनि यो बाटो चाहिँ म चाहिँ बाइकबाट कहिले हिँडेको थिइनँ क्या साथीहरू, फर्स्ट टाइम हो मेरो। गाडीबाट चाहिँ धेरै पटक हिँड्यो, तर के हो खराने पुल अरे, खराने पुल देख्न सक्नुहुन्छ साथीहरू। तर यो खोला चाहिँ के खोला हो थाहा भएन कि खराने पुल कि धराने पुल पनि पुगिसक्यो। यो बाटो चाहिँ फर्स्ट टाइम हो म बाइकमा, गाडीमा त धेरै हिँड्यो साथीहरू। फेरि यहीँ पर खाना खाने ठाउँ छ क्या, हामी चाहिँ गाडीले चाहिँ त्यहीँ खुवाउँथ्यो हामीले चाहिँ सधैँ। अब पछाडि गाडी आउँदैछ हाम्रो पछाडि, जित्ला त। ल तपाईँले शुभकामना, तपाईँको यात्रा सफल होस् भन्न चाहन्छु यसलाई चाहिँ म। बाटो त दामी छ नि हो। को कसको सपना छ तपाईँहरूलाई यो बाटोमा ट्याक्क मोटर बाइक ढ्याँ उडाउने?
सो म चाहिँ घर आइसकेँ। हाम्रो हिरोलाई देख्न सक्नुहुन्छ साथीहरू।